लगभग 54-55 किलो जाँदो रहेछ है एउटा बोरामा है।
जान्छ।
खै तिनवटाको 62 किलो खै छोड्नु त।
1 क्विन्टल 62 किलो 800।
1 क्विन्टल 62 किलो 800 ग्राम।
ठिक छ, मजाले लेखेको छ उसले अनि पढेको छ धेरै भयो अनि।
पढेको छ बाबु, पढेको भए पनि
हाम्रो सुमन सँगसँगै होइन त बाबु?
हजुर।
भन्नुहुन्थ्यो कि मेरो साथीको सानो भयो।
1 क्विन्टल कस्तो हल्लिएको?
62। उता छुएछ ल।
होइन होइन।
1 क्विन्टल 60।
160 900।
उहाँले छुएको।
160। यो मकै चाहिँ डाइरेक्ट बजारै होला नि?
यो कहाँ कहाँ?
अब लोकललाई थाहा हुन्छ कहाँ पठाउँछ।
ओ मामा, के छ यार? भनेपछि तपाईँहरूले सुतरीको डोरी ए सुतरीको बोरा महँगै परेर नकिने हो? 33 रुपियाँ त के महँगो भन्ने, दानाकै बोरा 40 रुपियाँ भन्छ अहिले नि।
अनि दानाको बोरा त नयाँ हुन्छ नि।
यो सुतरीको चाहिँ सेकेन्ड ह्यान्ड आउँछ?
सब धानको बोरा हो नि।
इन्डियातिर त यस्तो बोरा इन्डियाबाट त आउने होला नि यो बोरा त।
इन्डियाबाट आउँछ।
अनि इन्डियामा त सस्तै पर्नुपर्ने हो त्यहाँ।
इन्डियामा त्यही।
यो त नरिवलको खोलबाट बनाउने होइन र?
होइन।
हँ?
त्यो मलाई थाहा छैन।
नरिवलको खोलबाट हो यो बनाउने।
नरिवलको फुलबाट बन्ने।
त्यो कुरो धेरै पढे लेखेको मान्छेको थाहा हुन्छ बाबु के।
एउटा पटुवाको रुख हुन्छ।
पटुवा? ए, रुखको नामै पटुवा?
अँ।
त्यसैबाट बन्ने।
हामी पढेको छैन। अरू अरू मलाई थाहै छैन। हो, पढे लेखेको मान्छेको थाहा हुन्छ के चिज केसँग बन्छ, के चिज केसँग बन्छ, कुन ठाउँमा के छ, होइन?
तपाईँहरूको चाहिँ इन्डिया कुन कुन ठाउँ हो घर?
नजदिकै हो बाबु।
नजदिकै हो?
वारिपारि।
मतलब बोर्डर साइडै हो?
अँ।
उयो माडीबाटै जाने हो?
कोही माडीबाट जान्छ, कोही वीरगन्जबाट जान्छ।
ए, वीरगन्ज।
चारैतिरबाट बाटो।
हुन्छ जे होस्।
यो भाइले माडीबाट गए सुविधा हुन्छ।
हो, ए तपाईँ दुईजनाको चाहिँ घर फरक फरक हो?
धेरै छैन, 150 किलोमिटर।
राजेन्द्र हाम्रो एउटै बाटो हो। घर चाहिँ फरक हो, बाटो चाहिँ एउटा।
अनि ऊ त्यहाँ हाम्रो बाजे घर बस्ने, उनीहरूको घर चाहिँ कहाँ हो?
कुन बाटो?
ऊ त्यहाँ बस्छ नि त।
कुमारी चोकमा।
यो यही चोकबाट सिधा जान्छ नि।
त्यही कुमारी चोक हो।
कुमार चोक होइन, यो उयो चोकबाट लगभग सिधा उयो हँ?
ओ फ्याक्ट्री र फ्याक्ट्रीनिर।
फ्याक्ट्रीनिर होइन कि, यो बुदालाल चोक चिन्छै चिन्दैन?
त्यो त पाउरोटी कम्पनी छ नि एउटा।
अँ, त्यहाँ नि छ।
त्यही हो।
त्यहाँ नि बस्छ र?
बस्छ नि एकजना।
खै त्यहाँ चाहिँ थाहा भएन, तर त्योभन्दा यतै कुमार चोक पनि अँ, त्यहाँ नि बस्छ।
एउटा कुमारी चौक हो।
त्यो तपाईँहरू सबै एउटै हो र?
होइन।
प्रायः जस्तो त मिलेरै गर्दो रहेछ कि है?
होइन, हामी राजेन्द्र एउटै हो।
राजेन्द्र चाहिँ कहाँ बस्छ?
त्यो भीमसिंह।
ए भीमसिंह, ए त्यो कपाल तालु तालु टाइपको अग्लो अग्लो होइन? ए उसलाई भन्छ राजेन्द्र?
होइन, त्यो परशुराम हो।
ए उसले नै हो नि त हाम्रो राजा उठाउने अस्ति पहिलातिर।
ऊ र राजेन्द्र दुवैजना पार्टनर थियो पहिला।
अँ।
त्यहाँबाट छुटेको।
त्यो राजेन्द्र भन्ने चाहिँ उयो पुड्के पुड्के होइन?
होइन, अर्को हो।
अर्कै हो।
त्यो परशुराम जस्तो अर्को हो।
मैले देखेको त होला, चिनेन क्या है।
अहिले आउँछ नि त।
अनि रामलाल हो कि के भन्ने चिन्छ?
परशुरामभन्दा धेरै पुरानो हो।
रामलाल हो कि के भन्छ त यहाँ बस्ने चाहिँ?
रामबाबु।
ए रामबाबु हो?
रामबाबु वाला काले।
अँ, उनीहरू चाहिँ तपाईँहरूको होइन?
एकजना अरू बस्छ। हो, तपाईँको भनेको कुरो हो, उहाँ रामबाबु हो।
हो, त्यो हाम्रै बाजे घर बस्छ कि।
हो, त्यो उहाँ रामबाबु हो।
भीमसेन घर त लगभग बस्यो होला 5-6 वर्ष अगाडिदेखि उनीहरू।
यहाँ मन्दिरनिर बस्छ नि त।
को?
हो, तपाईँको भनेको राम्रो कुरो हो। त्यो रामबाबु हो, काले काले
हो, त्यसले नि उठाउँछ नि त। मैले त ना तपाईँहरू एउटै हो कि भनेको मैले। बोरा सब पऱ्यो। भनेपछि मेन हात चाहिँ लोगेको पो रहेछ त यहाँ। लोगे हाम्रो साथीको बाउ हो क्या, मसँग कलेज पढेको साथीको बाउ। 11, 11.5 क्विन्टल जति चाहिँ झर्छ कि जस्तो लाग्छ हेर्दाखेरि है।
त्यति हुन्छ। 11 क्विन्टलभन्दा माथि नै हुन्छ।
माथि त माथि हुन्छ, किनभने यो तपाईँहरूले अलिक बढी हालेको नि त, त्यसको आधारमा चाहिँ अलिक बढी हुन्छ ठिक्क।
कुनै सानो छ, कुनै ठुलो छ।
कुनै सानो छ, कुनै ठुलो छ, अब यसमा पुग्दैन।
हुन त हो। हो, त्यसमा चाहिँ पुग्दैन। बोरा नि हेर्नु न त्यस्तो छ अनि त्यो त अब फेरि खोलेर त्यसमा हाल्न मिल्छ अब?
त्यही त, कुनैमा 55 हुन्छ, कुनैमा 56 हुन्छ।
त्यसमा हाल्न मिल्छ फेरि?
मिल्दैन। अब यो फेरि फर्केर हामीनिर आउँदैन यो बोरा। यो कहाँ पुग्छ यसलाई पनि थाहा छैन।
त्यस्तो हुन्छ है, थाहा छैन। सबै दाना बनाउँछ अरे यो मकै त नि। अहिले चाहिँ त्यो के हो त्यो उयो के चिज बलहरू जस्तो नि बनाउँदो रहेछ मकैको।
ले आइल रहे 12 गो, ठीक बा, गनी तब्बे ली आई। कागज कलम लिएर आउनु।
हजुर
अहिले रोक रोक रोक।
कति 59 है?
पखन नबिसाइकन पखन
पख पख पख।
ए एकैचोटि जोग्ने?
दुईवटा तिनवटा।
धर, यो धर, एक ठाउँमा हो जा।
ठाउँ यही राख हो।
1 क्विन्टल 11 भनेपछि खै तिनवटाको 162 किलो खै छोड्नु त।
1 क्विन्टल 62 किलो 800।
उठाउनु न।
1 क्विन्टल 62 किलो 800 ग्राम।
ठिक छ, मजाले लेखेको छ उसले अनि पढेको छ धेरै भयो अनि।
पढेको छ बाबु, पढेको भए पनि यसमा
हाम्रो सुमन सँगसँगै होइन त बाबु?
हजुर
भन्नुहुन्थ्यो कि मेरो साथीको बुवा हो।
हो।
कति?
यो तिनवटा पहिले जोगिसकेको।
कति? 1 क्विन्टल
1 54 600।
154 600।
ल। अहिले चाहिँ जे होस् डाइरेक्ट सिटिङ है, सबै हाम्रै केटा रहेछ नि त काम गर्ने त।
यस्तो सजिलो भयो के
ल हो, 54-55 किलो जाँदो रहेछ है एउटा बोरामा है,
जान्छ।
जान्छ।
यो बोरा फाटेको हो न त अरू बढी जान्थ्यो।
अझै बढी जान्थेन त।
सिलाउँदै सिलाउँदै सानो भयो।
1 क्विन्टल कस्तो हल्लिएको?
62। उता छुएछ। ल 160
होइन होइन,
1 क्विन्टल 60,
900
1 60 900।
उहाँले छुएको हो।
1 60 900। मकै त एकदम धेरै पोख्यो कि बोरा च्यातेर।
यो पनि 32 रुपियाँको बाबु।
56 किलोसम्म जाँदो रहेछ हौ।
त्यही त, कुनै 56, 58, 52, 49, 48, 50,
50
66, 1 66,
600।
66, 600।
1 66 600 ग्राम। भाइरल भन्दा नि यसो सोसियल मिडियामा नि यसो मोटिभेसनको लागि दिनु पऱ्यो नि।
अहिले काँटा
मोटिभेसन गराउँछ कि बाबुले धेरैमा। कति कट्ठाको मकै भयो?
हजुर यो धेरै त होइन, त्यही 6-8 कट्ठाको घरबारीको यताउता गर्दा
कति कट्ठाको मकै भयो? ए
53।
ठिकै हो।
ढलेपछि थोरै फल्छ, पाक्का हुन्छ।
मम्मी छैन, बुवा नि छैन है?
मम्मी उता बोडी रोपिरहनु भयो होला।
ल बाबु 1 55 7 7।
1 55 700।
ए त्यहीँ छ अङ्कल, एकैछिन है। फ्रिजै बिग्रियो क्या अङ्कल, त्यही भएर अब नर्मलै हो।
ए नर्मल ठिक छ मलाई।
सही ठाउँमा।
हेलो गाइस, नमस्ते, मेरो भ्लगमा स्वागत छ।
164 कति हो?
165।
आज हामी मकै बोक्न आएको, मकै बोकेर।
165।
मकै बोक्ने मान्छे।
अझै 3 बोरा है।
मकै बोक्ने मान्छे
हो, बोरा त त्यस्तो हो, यस्तो हुनुपर्ने हो कि।
सबै यस्तो कहाँ भेट्छ यस्तो
57 किलोसम्म जाँदो रहेछ।
हालिदियो भने त अगाडि।
बोरा।
खै खुट्टा हटाउनु त। 179।
ल भयो।
179 200। ल ल भयो। 179 200। ल टक्क यति हो मकै होइन, यति हो। यसलाई अब हिसाब गर्नु पऱ्यो। 11,600 भए
10 11 किलो।
11 क्विन्टल 45 किलो।
होइन,
मतलब बोरा नि, अब बोरासँग चाहिँ कि
बोरासित भयो त्यति।
यहाँ 1 किलो बढी होला यहाँ।
बढी छ।
पुरै यस्तै पुरै बोरा च्यातेर।
1 2 3 4 5 6 7 8 9 10 11 11,600।
किन केटाहरूले माग्छ र पैसा, त्यही भएर हो। सब उयोहरू रहेछ लुते भाइहरू।
सबै 11 कति हो?
11,600।
बुवालाई ल 3100।
ल धन्यवाद। ल ल के हो यो चल्दैन यो त, हेर्नु त यत्रो चाहियो त्यहाँ। हो त्यो चाहिँ तान्नु।
ल बुवालाई भन्दै फोन गरेर भने यति भयो, यति पैसा भयो, उनीहरूलाई थाहा हुन्छ कति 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 भयो कति भयो सोध्नु हुन्छ।
ए ल ल ल ल 11,600। ल ल ल
फोन गरेर भन्थ्यो।
हुन्छ। सो गाइज हिजो चाहिँ त्यही कति भने 20,000 जस्तो चाहिँ एडभान्स दिएको थियो, अहिले 11,000 भनेपछि लगभग त्यस्तै 31,600को चाहिँ आएछ होइन। 31,600 लगभग 11 क्विन्टल, 11 क्विन्टल 600 ग्राम भनेपछि ए 11 क्विन्टल 45 किलो भएको होइन। 11 क्विन्टल 45 किलोमा लगभग बोराको 22 किलो कटायो। 22 किलो अब त्यो एक बोरामा 1 किलो कटाउँदो रहेछ नि त, त्यो कटाएर चाहिँ टोटल चाहिँ 11 क्विन्टल 23 किलो आएको थियो। इन्टु 28 गर्दाखेरि चाहिँ काटाकुटु त्यस्तै 31,000 चान्चुन आयो। 31,000 चान्चुन भनेपछि 31,000 चान्चुन, 31,000 चान्चुनमा हिजो 20,000 एडभान्स दिएको थियो नि त, अनि अहिले चाहिँ त्यही 11,600 चान्चुन त्यस्तै आयो। 1 2 3 4 5 6 7 8 9 10 11,600। सो यो चाहिँ लगभग हिसाब पछिको गर्दाखेरि लगभग अहिले 11,000, हिजो 20,000 गर्दा 31,600को चाहिँ आएछ मकै। भावै छैन के भन्दा 28 रुपियाँ किलो भएर हो, नत्र लगभग पोहोर त 40,000 समथिङ आएको थियो। यसपालि चाहिँ मकैको भाउ नभएर छैन, 31,000मा ब्रेक। सो त्यही हो गाइज, अब तपाईँहरूलाई नि अब हल्का सेयर गरिदिएको मात्र हो, अन्यथा नलिनु होला। अब यो मकैहरूको प्रायः जस्तो खेती गर्छ नि त मान्छेहरूले, अब के कति पैसा आउँछ भनेर हर हिसाब अब त्यही हो देखाइदिएको। अब खासै फाइदा चाहिँ छैन मकैहरूमा। त्यस्तो अब तरकारी खेतीमा चाहिँ फाइदा नि हुन्छ, फेरि झ्याप्पै नोक्सान नि हुन्छ। तर यो मकै खेती धान खेतीहरूमा त्यस्तो साह्रो फाइदा चाहिँ हुन्न, आफै खानलाई चाहिँ ठिकै हो, अन्त त्यस्तो फाइदा चाहिँ हुँदैन कि।